धन्यवाद दिँदछु। प्रभु, यो घडी प्रार्थना गर्दछु मेरो छोराको निम्ति। प्रभु, मेरो छोरालाई छुनुहोस् अनि उसलाई तपाईँको महिमाको निम्ति चलाउनुहोस्। प्रभु धन्यवाद, तपाईँ येशूको नाउँमा, आमेन। कान्छा, ए कान्छा, कान्छा, 9 बजिसक्यो, उठ उठ।
के भयो? कति कराएकै यहाँ, कति जन्म दिएर
जति बेलै सुतिरहेको हुन्छ, न काम गर्छ न के गर्छ, न कलेज राम्रोसँग जान्छ। उठ, ढिलो भइसक्यो, उठ कान्छा,
कति कराएकै, उठे उठे। के बिहान बिहानै कराउँछ सुत्नु दिँदैन यार।
9 बजिसक्यो। कान्छा, त्यहाँ मैले खानासाना बनाएर राखिदिएको छु, यसो खानासाना खाएर कलेज जानु ल, म बारीको काममा गएँ है।
हेला अच्छा अच्छा गिन्ती गर्छ यहाँ। केटाहरू कहाँ रहेछ?
ए यो युजिन पनि खालि गेमको बिचमा कल गर्छ भने मेरो कस्तो म्याच चलिरहेको छ, ए म त काटिदिन्छु।
फोन काट्छ त बा, कोसँग बिजी रहेछ यिनीहरू? अर्कोलाई फोन गर्नु पऱ्यो।
ए आना आना, त्यहाँ रहेछ।
हेलो,
हेलो, कहाँ हो दिपेश?
त्यही हो हाम्रो जङ्सनमा।
एउटा फोन काट्ने, एउटा फोन उठाउनु गाह्रो बनाउने, के हो पारा तिमीहरूको यार?
आइज न आइज, जङ्सनमै आइज, त्यही कुरा गरौँ।
ल आया, ओके छ केटा यार।
ल ल,
What's up, bro?
अच्छा यार, ठिक छ यार। के छ यार?
अनि आज कलेज गएनौ तिमी?
ए गिद्दी के जाने यार, झ्याउ लाग्ने पढेर को ठुलो भएको छ? हाम्रो प्रधानमन्त्री ठुलो भएको छैन भन्छन्। ओए के छ त है तिमीहरूको हालखबर?
के हुनु घरमा?
ए घरमा बस्यो एकछिन बस्नु सक्नु लाउँदैन, चर्च जा भन्छ, घरदारी खरी गरी चर्च जा भन्छ, आफूले हामी सङ्गति जानु मन लाग्ने होइन।
तिमीहरूले गिद्दी गर्ने तेरो
अनि त्यो
अँ, के हो नि, त्यही हो नि।
चाहिँ के छ घरमा हालखबर? आमाले भन्नु पर्दैन तँलाई। मेरो आमा त छ्या, कस्तो रिस उठ्ने भने मलाई त यार।
ल ल ल ल ल,
ए त्यस्तै हो सबै आमाहरूले जहिले ल्याङ ल्याङै मात्रै गर्छ घर।
गिद्दी ह्याक भइसक्यो, हामी खाजा खान्छौँ है, खाजा खान्छौँ।
ल्याङै
ए खाजा खाएर हिँड्यो।
ए जाने ल,
अँ
ए हिँड
एकछिन त
जाऊ जाऊ,
हिँड।
सकिन्छ।
खाजा खान्छौँ।
ए ल ल मोमो खाने है।
ल
जय मसीह आमा, सन्चै हुनुहुन्छ?
जय मसीह गुरुबा, बस्नुहोस् बस्नुहोस्। हजुर सन्चै छु, बस्नुहोस्।
खै त अनि हाम्रो तपाईँको छोरा नानी चाहिँ कहाँ गयो त?
खै गुरुबा, अघि नै कलेज जाने भनेर बिहान निस्केको 9 बजीतिर, हेर्नुहोस् न रातको 7 बजिसक्यो, अहिलेसम्म आएको छैन। मलाई लास्टै पिर लागिरहेको छ।
ए हो र, साथीहरूसँग खेल्दै होला।
खै गुरुबा, अहिलेसम्म आएको छैन।
ए आउँछ होला एकछिनमा, नानीहरू पनि आइपुगेछन्।
जय मसीह नानीहरू, बस बस। मेरो पनि छोरा यस्तै भइदिएको भए कति खुसी हुन्थे। गुरुबा के गर्नु हेर्नु न, जहिले यस्तो गरेर हिँड्छ, यति ठुलो भइसक्यो।
हुन्छ, एक दिन हुनेछ, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ, सुन्नुहुनेछ है त। धेरै चिन्ता नगर्नु, बाबु पनि एक दिन नानी जस्तै परमेश्वरको सेवकाई गर्ने छोरा बन्नेछ। हुन्छ, अब हामी प्रार्थना गरौँ होला है त।
ए हस् हुन्छ।
ओइ ला, बेलुकाको 7 बजिसकेछ यार, मेरो आमाले मार्छ यार।
ए तिमी त आउने यता ल्याउने, हामी परे खाजा खाने भनेको थियौँ, बित्थामा तिमीसँग आएर यहाँ यत्रो बेर भुलियो।
त्यो म एक्लै गएँ भने आमाले मार्छ हेर मलाई। तिमीहरू सँगै हिँड्न यार मसँग, बोल्ने बाटो हुन्छ कि जाउँ।
ए तिमीलाई जहिले ए जहिले पुऱ्याउनु जानु
आइसक्यो, कति गेम खेलेको अहिले आँखा फुट्छ। आइज।
तिम्रो घरमा पुऱ्याएर हामी चाहिँ फर्किहाल्छौँ है।
ए सुन है, आमाले के भन्यो भने हामी प्रोजेक्टमा थियो, कलेजको प्रोजेक्टमा थियो भने हो।
ए हामी मिलाइदिन्छौँ, चिन्ता नगर।
आमा,
हजुर कान्छा, कान्छा कहाँ गएको थिइस् यति बेलासम्म?
हजुर आमा, हामी हाम्रो एक्स्ट्रा क्लास थियो आमा, इक्जाम आउँदै थियो अनि प्रोजेक्ट थियो है, हो के भन्नु, यस्तै छ, धेरै पढी छोरा भएर।
एक्जाम आउँदैछ।
हुन्छ आऊ आऊ फेरि आऊ, सबैजना आऊ।
आएन, मैले अघि भनेको के सिक्ने बिर्सेँ। ए गुरुबा पो रहेछ है, जय मसीह गुरुबा।
बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस् त,
के भेला फेरि यो बुढाले के के भन्छ ल।
बस्नुहोस् है नानीहरू।
फेरि घरको सङ्गति रहेछ, छ्या कहिले सकिन्छ होला।
नानी पनि आइपुग्यो, अब हामी प्रार्थना गरौँ है त। प्रार्थना गर्नुभन्दा अगाडि एउटा खण्ड पढ गर्नेछु। मत्ती 7:7 यसो लेखेको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। आमा माग्नु भएको छ, परमेश्वरले दिनुहुनेछ है त।
ए आना आना, अन्जली नछोड्नु तेरो
एक्सक्युज मी बहिनी, प्लिज फोन चाहिँ एकछिन राखिदिनु है त।
हामी सङ्गति गर्दैछौँ, एकैछिन बसिदिनु है त। हुन्छ आमा, अब तपाईँको विषयको प्रार्थनाहरू छ भने राख्न सक्नुहुन्छ है त।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो प्रार्थनाको विषय चाहिँ मेरो छोराको निम्ति प्रार्थना गरिदिनुहोस् अनि यो नानीहरूको निम्ति चर्च आउन सकेको होस्, प्रभुमा राम्रो भएर बढ्न सकोस्।
खालि त्यही, खालि त्यही, खालि पास्टरको अगाडि बेइज्जत गर्ने।
जय मसीह।
सबैजना मसीह। हामीले आउने हप्ता चाहिँ युथ क्याम्प गर्दैछौँ अनि त्यो युथ क्याम्प चाहिँ धेरै सफल हुन सकोस्, धेरै युवाहरू भेला हुन सकेको होस् र धेरैजनाले छुटकारा पाएको होस् भनेर प्रार्थना गरिदिनु होला। आमा, तपाईँ उपवास बसी बसी प्रार्थना गर्नुहोला अनि तपाईँको छोराहरूलाई पनि बोलाइदिनु होला है।
ल हुन्छ आमा, हामी प्रार्थना गरौँ है त। नानीहरू हामी प्रार्थना गरौँ है त।
ए ल
प्रभु धन्यवाद, तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ। येशू प्रभु तपाईँको नाउँमा आमेन। ल हुन्छ नानीहरू,
गएको
नानीहरू स्कुल गएको होइन?
आमा कुरिराख्नुहुन्छ। ल भोलि भेटौँ।
ल आमा हामी पनि जान्छौँ होला है त। ल बाबु हामी लागौँ है त।
हस् हजुर,
ल आमा धेरै चिन्ता नगर्नु, परमेश्वरले प्रार्थना सुन्नुभएको छ है त।
बल्ल सक्यो सङ्गति छ्या झ्याउ
धन्यवाद गुरुबा। कान्छा त कहाँ गएको? आधा राति यसरी नहिँड,
सुनेन म क्लासमा गएको, कति कराएको हे चुलाई धेरै नगर्नु तपाईँ, ल्याङ्दैन खाँदिनँ खाना मैले।
टाइममा आइज न त घरमा। कान्छा त्यहाँ खानाहरू राख।
कराएको छ कराएको छ गर्ने एउटा तरिका हुन्छ नि।
प्रभु, यो घडी तपाईँको चरणमा आउँदछु। प्रभु, म मेरो छोराको निम्ति प्रार्थना गर्दछु। प्रभु, तपाईँले मेरो छोरालाई छुटकारा दिनुहोस्, तपाईँको महिमाको निम्ति चलाउनुहोस् प्रभु। अनि उसको साथीहरूलाई पनि प्रभु तपाईँको कामको निम्ति तपाईँले छुनुहोस् अनि छुटकारा गराउनुहोस्। आउने युथ क्याम्पमा तपाईँ परमेश्वरले तपाईँको काम गर्नुहोस्, तपाईँ येशूको नाउँमा।
ओ के छ हौ तिमीहरू?
ए हिजो तिमीले फसाइहाल्यौ, के हुनु र? पास्टर बाबु भएको छ भने भन्नु पर्दैन?
अब के मलाई के थाहा सँगै छ भनेर, म त रमाइलो गरौँ भनेर घर ल्याएको तिमीहरूलाई, अब के गर्ने यार?
तिमीले गर्दा हामी सङ्गति छुन्छ, गेम पनि खेल्नु दिएन यार, कस्तो म्याच चलिरहेको थियो, म अर्को लेभलमा अपग्रेड हुनेवाला थिएँ।
सिप्लाक धेरै नबोल अब। सुन्नु, हामी घुम्न जाउँ न, यहाँ झ्याउलाई कति जक्सनमा बस्नु, यसो हावा खान जाउँ न, हावा खान जाउँ, हावा खान जाउँ।
ए जाने र ल ल हिँड हिँड।
क्या दामी छ यो ठाउँ हेर न। ओइ पास्टर बुढा, ओइ पास्टर बुढा, ओइ पास्टर बुढा,
जय
जय मसीह गुरुबा, जय मसीह।
के छ भाइ, तपाईँहरूलाई जनसङ्गति पनि देखिँदैन यसो।
अलि इक्जाम थियो है हाम्रो, इक्जाम धेरै प्रेसर धेरै पढाएको, शनिबार पनि क्लास हुन्छ गुरुबा।
भोलि चाहिँ यसो हाम्रो युथ क्याम्प हुने भएको छ, आइदिनु है त। भोलि चाहिँ तपाईँहरूले जसरी भए नि टाइम निकाल्नु पर्ने हुन्छ है त। है बाबु?
क्लास छ, हामी त भ्याउँदैन, कलेजले गर्दा भ्याउँदैन।
होइन, भोलि चाहिँ यसो एकचोटि टाइम निकालेर आउनुहोस् है त। है भाइ, ल भोलि
हेरौँ गुरुबा है, अब क्लास धेरै, अब अलिक क्लास प्रेसर छ,
चाहिँ तपाईँहरू आउनै पर्ने हुन्छ है त। हुन्छ बाबु,
हेरौँ
म्यानेज गरेर आउँछ।
हुन्छ भाइ, ल बहिनी आउनु है त।
हेरौँ है गुरुबा। खालि है, खालि सङ्गति, खालि सङ्गति झ्याउ लागेछ म भने, खालि सङ्गति सङ्गति,
कान्छा, कान्छा, त्यहाँ युथ क्याम्प छ है त, जा है चर्च। भोलि कलेज पनि बिदा छ नि है।
खालि सङ्गति। आमा यार म जान्न, बल्ल बल्ल बिदा भएको कलेज पनि यार।
कान्छा होइन नि, चर्च जानुपर्छ, राम्रो हुन्छ। आफ्नो साथीभाइहरू पनि लिएर जा है,
ल ल हेरौँ,
जा है कान्छा। म गुरुबालाई फोन गरेर सोध्छु नि।
ल ल ल।
प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, यो घडी म तपाईँसँग प्रार्थना गर्दछु मेरो छोराको छुटकाराको निम्ति। आज तपाईँले तपाईँको महिमाको निम्ति तपाईँले चलाउनुहोस्। आज उसको साथीहरूलाई पनि तपाईँले चलाउनुहोस् प्रभु। तपाईँ परमेश्वरले आउँदै गरेको युथ क्याम्पमा तपाईँले धेरै युवाहरूले तपाईँले छुटकारा दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिँदछु प्रभु, येशूको नाउँमा।
ओ साथीहरू कता हो तिमीहरू?
ए हामी यतिकै जाम्ला उतै त्यही जक्सनतिर।
यहाँ सुन न है, एउटा कुरा भन्थ्यो कि तिमीहरूलाई। मलाई त आमाले गित्ती गर्यो युथ क्याम्प जा भनेर, एक्लै जान अड लाग्यो कि तिमीहरू हिँड ल।
नजाने, मेरो नि आमाले झाँकी पारेपछि के को जान्छ त? बरु हिँड, अर्को ठाउँ पनि कहीँ त घुम्नु लान्छु आज।
होइन यार जाउँ होला, आमाले यत्रो भने भने गएर एकचोटि जाउँ न, एकछिन पुगेर आउँ न, एकछिन छिरेर आउँ, एकछिन छिरेर।
भने अल्छी लाग्छ यार।
मलाई एक्लै जान अड लाग्यो, तिमीहरूको लागि म कहाँ कहाँ गएको थाहा छैन म त। तिमीहरूको लागि मैले ज्यान दिएको छ हो कि होइन?
भएको त
हिँडे भोलि बिहानै रेडी भएर 8 बजे मेरो घर आइपुगे।
ओके ल।
जाउँ है, तिनजनै जाउँ भोलि।
धन्यवाद प्रभु परमेश्वर तपाईँलाई। म यो पुस्ताको निम्ति प्रार्थना गर्दैछु। यो पुस्तालाई तपाईँको खाँचो छ, यो पुस्तालाई तपाईँको अनुग्रहको खाँचो छ। तपाईँले यो आजको दिनमा यो छोराछोरीहरूलाई छुनुपर्छ। नानीहरू, म तपाईँहरूको निम्ति प्रार्थना गरिदिँदैछु, प्लिज कुरा टेकिदिनुहोस् है त। तपाईँहरू कुरा टेकेर बस्नुहोस्। म तपाईँहरूको निम्ति एकचोटि प्रार्थना गरिदिँदैछु। हरेक लतको आत्मा, एडिक्सनको आत्मा, व्यभिचारको आत्मा, नासरत येशू ख्रीष्टको नाममा जराहरू भत्केको छ। येशू तपाईँको रगत बोल्दछ यो छोराछोरीहरूमाथि। एक एकको जीवन नयाँ भएको छ। तपाईँको रगतलाई बोल्दछु येशू तपाईँको नाममा, आमेन। परमेश्वरले चाहिँ तपाईँहरूलाई प्रेम गर्नुभएको छ। परमेश्वरले तपाईँलाई जान्नुभएको छ। परमेश्वरले आगामी दिनमा तपाईँहरूलाई ठुलो अद्भुत तरिकाले चलाउनुहुनेछ। धन्यवाद येशू तपाईँको नाममा। हुन्छ, आजको हाम्रो सभा यहीँ नै समाप्त भएको छ।
ओइ, आजको सङ्गतिमा त कस्तो कस्तो भयो मलाई त यार। तिमीहरूलाई कस्तो फिल भयो?
मलाई पनि कस्तो आनन्द भयो यार त्यहाँनिर जाँदै गर्दाखेरि, जस्तो गएको थियो आउँदै गर्दाखेरि त एकदमै अलग भयौँ यार हामी त।
मलाई त को बोलेको को बोलेको जस्तो है, कस्तो के कस्तो फिल भएको भनेको, मसँग त कस्तो परमेश्वर बोलेको जस्तो लागिरह भनेको।
मलाई पनि सधैँ दिन हामी सिगरेट खान्थ्यो, गेम तास खेल्थ्यो, जे गर्थ्यो आनन्दै हुन्थेन यार। आज त्यो सङ्गतिमा त कस्तो आनन्द है।
हाम्रो आमाको प्रार्थनाले गर्दा यस्तो भएको होला। आउनुहोस्, हाम्रो आमालाई हामी धन्यवाद दिउँ, गएर धन्यवाद दिउँ।
हजुर।
आमा जय मसीह। आमा, तपाईँलाई धन्यवाद, तपाईँले प्रार्थना गर्नुभयो। म जब सङ्गतिमा थिएँ प्रभु मसँग बोल्नुभयो, तेरो आमाको प्रार्थनाले गर्दाखेरि तँ यहाँ सङ्गतिमा आइपुगिस् भन्नुभयो। अबदेखि म सेवकाई गर्छु, तपाईँले भनेको मान्छु, कलेज पनि जान्छु। तपाईँले प्रार्थना गरेर मैले यो जीवन पाएँ आमा।
साँच्चै